नमस्कार दर्शकवृन्द, द नेपाल टुडेको कलाकार विशेष कार्यक्रममा म सतिस चापागाई। आज हामीसँग एकजना नेपालका चर्चित लोकगायक हुनुहुन्छ। चर्चित भन्ने बित्तिकै तपाईँहरूले थाहा पनि पाउनुभयो होला। साँच्चै हामी यो अमेरिकामा रेकर्ड गरिरहेको एउटा कार्यक्रम छ र यसमा मलाई अमेरिका यहीँ, जापान पनि यहीँ, मलाई बेलायत नि यहीँ, यस्ता थुप्रै गीतहरू, यो र यो लगायत थुप्रै गीतहरू गाउनुभएका एकजना चर्चित लोकगायक तपाईँले चिन्नुभयो, पशुपती शर्मा हामीसँग हुनुहुन्छ। पशुपतिजी, कार्यक्रममा स्वागत छ।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि हार्दिक नमस्कार अनि न्यानो अभिवादन।
अमेरिका पहिलोपटक होला,
हजुर, पहिलोपटक
अरू देश त थुप्रै घुम्नुभयो,
धेरै गएको छु, लगभग 26-27वटा देश पुगिसकेको छु र अहिले अमेरिका।
धेरै देशहरू घुम्नुभयो र अमेरिका आज 2 दिन बिताउनु भयो, कस्तो लागिरहेछ?
हजुर, अब यो पुरै घुम्न त पाइसकेको छैन, अमेरिकाको धेरै स्थानहरू, धेरै स्टेटहरू जान बाँकी नै छ। 2 महिनाको बसाइ छ, त्यस कारणमा धेरै कुराको अनुभव होला, धेरै कुराहरू बुझिएला पनि।
अन्तिममा हामी फेरि कुरा गरौँ न।
हजुर, होइन, तर त्यही हो, अब धेरै देश गइरहँदाखेरिमा सबै गीत देशहरू उस्तै उस्तै लाग्न थालिसकेका छन् आजकल चाहिँ। म कहाँ छु, के छु, मैले अस्ट्रेलिया छु कि क्यानाडातिर छु कि या युरोपतिर छु कि भन्ने भान हुन्छ कहिलेकाहीँ चाहिँ।
हजुर,
त्यो राम्रो छ, धेरै कुरा घुम्न बाँकी नै छ अहिले।
विकासको हिसाबले सबै देशहरू लगभग उस्तै उस्तै हुन्।
हजुर हजुर हजुर।
अनि तपाईँले त यो मैले पत्रिकामा अनलाइनहरूमा हेरेको थिएँ, मलाई अमेरिका यहीँ, मलाई नेपाल पनि यहीँ भनेर तपाईँको गीत पनि हामीले पनि सुनेको। त्यो कलाकार अहिले अमेरिका जाँदैछ भनेर चर्चा पनि भयो। यो चर्चालाई कसरी लिनुहुन्छ?
यसो अब नेपालमै रगत पसिना बगाउनुपर्छ। हामीले जुन रगत पसिना यसरी विदेशमा बगाइरहेको छौँ, त्यो रगत पसिना नेपालमा बगाउन सकियो भने पनि नेपाल केही बन्न सक्छ भन्ने एउटा हिसाबले गरे हो। अझ विशेष गरेर खाडी मुलुकतिर, दुबई, कतार, मलेसियातिर जुन हिसाबले काम गरिरहनु भएको छ, कति दुःख काम गर्नुभएको छ, त्यहाँ यहाँको जस्तो बरु स्यालेरी पनि यो रेसियोमा छैन, अलिकति कमै छ। हामी 15,000को लागि, 20,000को लागि या 30,000को लागि मात्रै पनि विदेश नदौडौँ। नेपालमा परिवारसँग बसेर कमाएको 10,000 भनेको विदेशमा कमाएको लाखभन्दा बढी जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि मैले त्यो गीत सिर्जना गरेको थिएँ। हामी के छ भने मेरो गाउँको पल्लो घरको चाहिँ एउटा भाइ चाहिँ अमेरिका आयो भनेदेखि मलाई पनि अमेरिका आउनुपर्छ, हामी अरूको देखासेखी बढी गर्छौँ। त्यसले गर्दाखेरि अरू जहाँ गए पनि हामी नेपालमा पनि के गर्न सक्छौँ, नेपालमै हामी चाहिँ एउटा कृषिसँग सम्बन्धित हरेक पेसा गर्न सक्छौँ, होइन, पशुपालनसँग सम्बन्धित हरेक पेसाहरू गर्न सक्छौँ र यहीँ पनि केही गर्न सक्छौँ भनेर हिम्मत, आत्मबल र हौसला दिने प्रयास मात्रै हो मेरो चाहिँ।
सन्देशमूलक गीतहरू तपाईँ धेरै गीत गाउनुहुन्छ होइन
हजुर हजुर, कोसिस गरिरहेको छु।
अहिलेसम्म?
हजुर हजुर।
यसमा यो भित्रबाट तपाईँलाई कसरी आउँछ त्यो कुराहरू?
अब यसो अब लोकगीत भनेकै लोकगीतले लोकका भाव बोक्नुपर्छ र लोकका मर्म बोक्नुपर्छ भन्छु मैले। लोकगीत चाहिँ नि म अरूका गीत पनि लोक गायकभन्दा श्रोता बढी हुँ अझ मैले, होइन। त्यस कारण चाहिँ लोकगीतमा चाहिँ नि मभन्दा धेरै राम्रो आवाजका धनी साथीहरू हुनुहुन्छ, अग्रजहरू बढी हुनुहुन्छ, भाइहरू पनि त्यस्तै हुनुहुन्छ, त्यस्तै राम्रो शब्द सिर्जना गर्ने साथीहरू हुनुहुन्छ, सङ्गीत गर्ने साथीहरू हुनुहुन्छ। त्यो बिचमा मैले केही फरक गर्न सकेँ भनेदेखि म छिटो चिन्न सक्छु भन्ने एउटा अर्को मेरो स्वार्थ पनि हो त्यो, होइन।
हजुर,
त्यसले गर्दा पनि केही फरक किसिमको गीतहरू सिर्जना गरिरहेको छु। त्यो सबै दर्शक श्रोताले रुचाइदिनु भएको छ।
कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको?
अब औपचारिक रूपमा 2058 सालबाट हो, अहिले 71 साल भनेपछि 13 वर्ष भइसकेको छ। म विशेष गरी दोहोरी गायक हुँ। मेरा प्रत्यक्ष रूपमा गाएका दोहोरीहरू पनि युट्युबमा खोज्यो भने भेटिन्छन् है। त्यो गीतले पनि मलाई सुरुमा धेरै सपोर्ट गरेको थियो र 6 वर्ष जति मैले दोहोरी साँझ पनि गीत गाएँ र 64 सालबाट मात्रै मैले एल्बमहरू निकालेँ, होइन। त्यसपछि सबै गीतलाई, मेरो सबै सिर्जनालाई, सबै गीतलाई माया गरिदिनु भएको छ।
अहिले एल्बमको स्थिति के छ?
अहिले एल्बम निकाल्यो भन्ने मात्रै हो कि होइन, हामी एल्बममै बजाएर पठाउँदैनौँ कि सिर्जना गर्छौँ, भिजुअल गर्छौँ, युट्युबमा हालिदिन्छौँ, त्यही यो एल्बमको काम चाहिँ।
एल्बम निकालेर अनि स्टेज प्रोग्रामहरूतिर जाने।
त्यही हो, त्यति मात्रै हो।
ए, अनि स्टेज प्रोग्राममा यहाँ कतिको बिजी हुनुहुन्छ अहिले नेपालमा?
म सायद यो वर्ष अझ बढी व्यस्त जस्तो लाग्छ मलाई। हामी एक दिन पनि टाइम छैन। अहिले अमेरिका आउने बेला पनि भिसा एप्लाई गर्नको लागि टाइम म्यानेज गर्न सकेर बडो गाह्रो भएको थियो है। हामी यति ग्रुप, हामी 5जनाको ग्रुपमा पनि हामी फरक फरक पर्सनल गरेर एप्लाई गरौँ, सँगै टाइम मिलाउन नसकेर त्यसले गर्दा पनि साह्रै व्यस्त। हामी महिनामा चाहिँ नि लगभग 25-26वटा कार्यक्रम, 27वटा कार्यक्रमसम्म गर्छौँ नेपालमा।
अनि एल्बमबाट त खासै आम्दानी आउँदैन।
अहिले छैन, एउटा सिआरबिटी पिआरबिटी भन्ने आएको थियो, त्यसले पनि वास्तविक कलाकारलाई, वास्तविक सर्जकलाई केही पनि गरेन, होइन। केही क्यासेट कम्पनीले केही पैसा कमाउनु भयो होला। अहिले युट्युबबाट पनि 1000जनाले हेऱ्यो भने जम्मै $1 आउँछ, त्यो पनि देश हेरी हेरी बाँकीहरू छन्। त्यहीबाट पनि खासै हामीलाई चाहिँ नि मेरो बाबा हो, मैले यत्रो कमाएँ भन्ने आधार त्यो पनि छैन। अहिले विशेष ननाडी भन्नुपर्दा स्टेज प्रोग्राम मात्रै हो। नेपालमा हुने विभिन्न जिल्लामा मेला महोत्सवहरू हुन्छन्, उद्योग वाणिज्य सङ्घ लगायतले मेला महोत्सव गर्नुभएको छ, त्यसबाट केही फाइदा भएको छ, केही एउटा चाहिँ आधार भएको छ। र अहिले चाहिँ नि विदेशमा हुने कार्यक्रमले पनि केही आधार दिएको छ। यसले पनि यो पेसा सस्टेनेबल छ भन्ने छैन, दिगो छैन, भोलि कहाँ गएर अड्कने हो, भोलि सधैँ कार्यक्रम परिरहने हुन् कि म सधैँ अमेरिका आउँला, सधैँ क्यानाडा जाउँला, सधैँ युके जाउँला, जापान जाउँला भन्ने आधार पनि छैन, सधैँ चलिन्छ भन्ने आधार पनि छैन। त्यसले गर्दा पक्कै पनि हो।
यसमा पनि अस्वस्थ प्रतिस्पर्धा छ भन्ने चाहिँ मैले सुनेको छु।
त्यसले गर्दा पनि वास्तविक कलाकारहरू मेरो भविष्य के, म भोलि मेरो गन्तव्य, मेरो डेस्टिनेसन पोइन्ट के भन्ने म आफै पनि अलग अलमल छु।
हामीले अगाडि पनि कुरा गऱ्यौँ, नयाँ नयाँ थिम राखेर गीतहरू ल्याउनुहुन्छ होइन, कहिले क्रिकेटको विषयमा पनि ल्याउनु भयो, अनि जातपात छुवाछुतको विषयलाई पनि ल्याउनु भयो।
हजुर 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 हजुर।
म यो प्रसङ्ग कोट्याउन खोजेको त्यही छुवाछुतको विषयमा यहाँ ल्याएको एउटा गीत थियो नि होइन, त्यसो साह्रै विवादित भयो, तपाईँलाई कस्तो लागिरहेको छ भित्र?
त्यसो अब मैले आफैले बन्द गरेको गीतको बारेमा धेरै नबोलौँ म। अब मैले हामीसँग नेपाली मन हुनुपर्छ, नेपालीपन हुनुपर्छ, हामी सबै एक हो भन्ने भाव हाम्रो मनमा आउनुपर्छ भन्ने हिसाबले सिर्जना गरेका थिएँ। यो चाहिँ नि जातपातका कुराहरू, छुवाछुतका कुराहरू होइन भन्ने चाहिँ हामी सबै समान हौँ, हामी सबैसँग हामी नेपालीका छोराछोरी हौँ, हामी नेपाली हौँ, हामीसँग नेपाली मन नेपालीपन हुनुपर्छ भन्ने मात्रै सन्देश दिन खोजेका थिएँ। त्यसलाई केही साथीहरूले अलिकति अर्कै पाराले बुझिदिनु भयो। त्यसले गर्दा म सबैको माया पाउन चाहन्छु, म अझै लोकसङ्गीतमा के गर्न चाहन्छु भनेपछि म सबैको माया खोज्ने मान्छे चाहिँ कसैको चित्त दुखाउन चाहन्न। त्यसले गर्दा पनि मैले आफैले व्यक्तिगत रूपमा चाहिँ त्यो गीतलाई मैले आफैले व्यक्त गरेँ। तर लाग्छ गीत नराम्रो थिएन, नराम्रो भाव बोकेको थियो जस्तो मलाई अहिले पनि लाग्दैन।
अनि यहाँलाई म अर्को प्रसङ्ग, तपाईँ धेरै लोक गायिकाहरू, नयाँ नयाँ लोक गायिकाहरूलाई ल्याउने र स्थापित गराउने एकजना लोक गायक पनि भनेर चिनिनुहुन्छ, यो साँचो हो?
पक्कै पनि मैले धेरै गीतहरू नयाँ गायिकासँग गाएको छु होइन।
हजुर,
एउटा सपोर्ट, कति राम्रो आवाज भएका बहिनीहरू दिदीहरू पनि पछाडि पर्नु भएको छ भनेपछि उहाँलाई पनि सपोर्ट हुने। मैले सुरुमा राधिका हमालसँग धेरै गीत गाएको थिएँ क्याम्पस पढाउनसम्म आइपुग्दा।
हो हो,
त्यसपछि चाहिँ नि त्यही के के कुराले चाहिँ मैले उहाँसँग गीत पनि गाइनँ। त्यसपछि चाहिँ हाम्रो त्यस्तै त्यस्तै कुराहरू भयो। अब भन्नाले अब मैले गाइदिएर पशुपती शर्मा चलेको भन्ने उहाँलाई भाव आयो जस्तो लाग्यो मलाई।
त्यस्तै भन्नाले ए ओके, ए
मैले सिर्जना म लेखेर मेरो गीत चलाएँ भन्ने भाव मलाई होइन। त्यसले गर्दा पनि राम्रो गीत बन्न सक्यो भने जसले गाए पनि चल्न सक्छ होइन भन्ने हिसाबले पनि म नयाँ नयाँ बहिनीहरूलाई गाउन दिन्छु र म केही स्थापित गराउँछु भन्ने चाहनाले सबै गीतहरू अहिलेसम्म आइपुग्दा धेरै नयाँ बहिनीहरूसँग गाएको छु, सबै गीतलाई माया गरिदिनु होला।
लोकदोहोरीको भविष्य कस्तो छ?
अब भविष्य त अब नेपालीको गीतै लोकगीत हो होइन। हामी जहाँ जाउँ, जति कुरा गरेको आदर्शका कुरा गरे पनि, जति आधुनिक करणका कुरा गरे पनि, हामी अहिले अमेरिकामा बसे पनि नेपालीको गीत के हो भनेदेखि रेशम फेरि भन्छौँ, पानको पातै भन्छौँ, या अहिले चलन चल्ती एउटा लोकगीतलाई नै हामीले उदाहरण दिन्छौँ। त्यसले गर्दा पनि नेपालीको गीतै लोकगीत हो। त्यस कारण चाहिँ बरु अरू सङ्गीत हराउला, नेपाल लोकसङ्गीत या लोकसङ्गीतै सबै सङ्गीतको आधार हो भन्छ छोटो भन्नुपर्दा।
यसलाई लोकसङ्गीतलाई समय सापेक्ष अलि नभएको कतिपय शब्दहरू होइन छ नि, उरेन्ठ्याउला शब्दहरू आए भने तपाईँको एउटा गीतलाई पनि अलिकति बजारमा त्यसले चर्चा पनि पाएको थियो होइन, एउटा स्कुलको क्याम्पस पढ्न आउनेमा, प्लस अरू पनि अझ नयाँ स्रष्टाहरूले चाहिँ नि अलिक बढी इङ्ग्लिसका वर्डहरू राख्ने, प्लस अलिक भल्गर भनौँ न, अलि नराम्रो शब्दहरू राख्ने, त्यस्तो पनि सुनेको छु।
क्याम्पस पढ्न आउने। अब यो के छ भने समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हामी बग्न सकिएन भने पनि त्यो समय सापेक्ष हुँदैन।
त्यस्तो के हो त्यो?
मेरो कुरा अरूका कुरा नगरौँ, मेरो कुरा गऱ्यो भने क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भन्ने मेरो गीत थियो। त्यो गीतलाई धेरै रुचाइदिनु भयो, चर्चित पनि भएको हो। त्यो के छ भनेदेखि मेरो बुवा आमाले मलाई चाहिँ काठमाडौँ पढ्न पठाउनु भएको थियो। मैले बुवा आमाको चाहना अनुरूप मैले पढाइ गर्न सकेँ कि सकिनँ होइन। मेरो बुवाले गाउँमा फुर्ती लाउनुहुन्छ, मेरो छोरा काठमाडौँ पढिएको छ, काठमाडौँ बसिएको छ भनेर होइन। त्यो भनेपछि तपाईँका छोराछोरीहरू पनि कलेज गएर नपढेका पनि हुनसक्छ नि, कलेज बङ्क गरेर फिल्म हेर्न गएको छन् कि, कलेज बङ्क गरेर चाहिँ विभिन्न ठाउँमा घुम्न गएका पो छन् कि, या कलेज गएर पनि आँखा जुधाएर बसेका पो छन् कि भनेर मैले अभिभावकलाई सचेतना दिने प्रयास गरेको थिएँ होइन।
सन्देश नै थियो, सन्देश नै थियो यसमा पनि।
आजकल मेरो के बस्यो बानी, पढाइतिर च्याप्पै मन नजाने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, यो व्यङ्ग्यलाई चाहिँ नि कसरी बुझ्ने भन्ने कुरा हुन्छ। मैले एउटा उदाहरण दिन्छु। सपोज तपाईँले मलाई पशुपति भात खानुभयो भनेर सोध्नुभयो भनेदेखि मैले त्यसलाई कसरी बुझ्ने, मैले कहिले खाएको थिइनँ र यसले खायो भने सोध्छ भन्ने बुझेँ भनेदेखि गलत अर्थ आयो।
गलत भयो। हजुर।
मलाई पनि उहाँले माया गर्नुहुन्छ, खाना खाइस कि खाइनँ भनेर सोध्नुभयो भने सोचेँ भनेदेखि त्यो सकारात्मक भयो। सोचाइ र त्यो गीतलाई मनन गर्ने एउटा मनका पनि कुराहरू हुन्छ।
अब सरकारले अथवा तपाईँ सम्बन्धित निकायले यो लोकगीतलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले पनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान सधैँभर जोगाइरहनुपर्छ भन्ने मान्यता हो मेरो। त्यसले गर्दा लोकगीत भनेको हाम्रो संस्कार संस्कृतिभित्र पर्छ। यसलाई जोगाउन सकिएन भनेदेखि नेपाली पनि नेपाली मन पनि हराउन सक्छ। त्यसले गर्दा पनि लोकसङ्गीत बचाउनतर्फ हामी लागेकै छैनौँ। हामी कलाकारले पनि लोकसङ्गीत प्रयोग गरेका छौँ जस्तो लाग्छ मलाई, होइन। अब मलाई म चल्नु छ, अर्कोलाई अर्को चल्नु छ, लोकसङ्गीत बच्नु, लोकसङ्गीत बचाउँ भन्ने भावना हामीमा पनि आइसकेको छैन। त्यसले गर्दा हामीमा पनि त्यो भावना आउनुपर्छ र कलाकारलाई को भविष्य सुनिश्चित हुने खालका केही एउटा मार्ग निर्देशनहरू चाहिँ सरकारले गर्नुपर्छ। त्यो हाम्रो केही पनि भएको छैन, उहाँहरूले पनि खास चासो गर्नु भएको छैन, हामी पनि आफ्नै स्वार्थमा दफिरहेको छौँ। त्यहाँ चाहिँ हामीहरूकै दुईवटा चाहिँ तलमाथि परिरहेको छ। हामीलाई यो कुराहरू चाहिए, हाम्रा मागहरू यिनी हुन्, मलाई भोक लाग्यो भनेदेखि म त माग्न जानु पऱ्यो नि, त्यसरी हामीहरू माग्न गयौँ कि गएनौँ होइन। म चलिरहेको छु, म कहिले अमेरिका गएको छु, म अस्ति फलानु मौसम गएको थिएँ भनेको छु, म दौडिरहेको छु, चल्यो कलाकार त्यो दौडिरहेको छ, नचल्ने चाहिँ फलानु फलानु हिँड्नु पऱ्यो, हाम्रो दिने आएन भन्ने पऱ्यो, पिरमेन्ट हुनु भएको छ। भनेपछि हामी सबै समान हुनुपर्छ, सबैजना चल्नुपर्छ र सबैको भविष्य सुनिश्चित हुनुपर्छ भन्ने कुरामा हामी अलमल छौँ। हुन त कलाकार त के त मेरो बुवाले मेरो मम्मीको मेरो चाहनै थिएन कलाकार बनाउनुपर्छ भन्ने, पुरै भविष्य नै मोडेर हामी आएका छौँ।
हो
भोलि अलिक सपिरहेको छु र पो राम्रो गरिस् कान्छा, राम्रो गरिस् पशुपति भन्नुभयो होला, भोलि बिग्रियो भनेदेखि फेरि के छ भनेदेखि बेलामा पढ्नु पर्थ्यो, बेलामा जागिर खानु पर्थ्यो भनेको माइनस भनेर आत्माले घटाउने काम हुन्छ।
भन्ने आउँछ।
त्यो बेलामा म के गर्छु भन्ने कुरा अहिले पनि म पिरो आउँछ।
अनि तपाईँको एउटा अहिले चर्चित गीत छ होइन, ज्योति मगरसँगको,
हजुर हजुर,
गाउन सक्नुहुन्छ? हामीलाई सुनाइदिनुहोस्, सुनाइदिनुहोस् न।
गाउन सक्छु, किन नसकिने। यो भर्खर मात्र यो जब आजको मितिले भन्यो भनेदेखि यो जम्मा 4 दिन 5 दिन मात्रै भएको छ युट्युबमा, 5 दिन बिचमा चाहिँ नि 3 लाखभन्दा बढी हेरिसक्नु भएको छ।
अति अति चर्चामा छ होइन यो,
सायद यो नेपाली गीत सङ्गीतमै बढी हो चाहिँ नेपालमा चाहिँ नि हामीले युट्युबमा डाउनलोड गरेको दिनमै 1 लाखभन्दा बढी हेर्नु भएको थियो।
त्यही भएर हामीले
यो गीतमा पनि व्यङ्ग्य छ ज्योति मगरजीको र मेरो बारेमा, यसको म आफैले सिर्जना गरेको छु गीतलाई पनि, होइन। एउटा त यो वास्तविक दोहोरी गीत भनेको यस्ता हुन्छ नि, हामी यसरी 1 मिनटभित्र यसरी सवाल जवाफ गरेर गीत गाउन सक्छौँ भन्ने एउटा पनि देखाउनु खोजेको हो। र यो पहिरन सम्बन्धी, वेशभूषा सम्बन्धी, हाम्रो सांस्कृतिक संस्कारका कुरा छन् यसमा पनि, होइन। ज्योति मगरजीका अलिकति कुराहरू बजाउन आउँछन्, अलिक छोटो छोटो कपाल लाउनु भयो भन्ने हिसाबले, होइन, त्यो हिसाब छ छोटो।
सुनौँ।
हे गाउनी भए गामदोरी मनी कम्ती छैन, गाउनी भए गामदोरी मनी कम्ती छैन, दोरी गाउनी नाङ्गै हिँड्ने यही ज्योति मगर होइन, नत्र गीतै नगाए, दोरी गाउनी भए लामो लुगा लगाए, नत्र गीतै नगाए, दोरी गाउनी भए लामो लुगा लगाए, नत्र गीतै नगाए। हजुर
अनि धन्यवाद, एकदम मिठो छ होइन, धेरै मान्छेले हेरेको, त्यही भएर पनि हामीले अहिले तपाईँलाई यो प्रश्न गरेका हौँ।
हजुर हजुर,
अमेरिका बसाइ कति लामो हुन्छ तपाईँको?
हामी लगभग 2 महिनाभन्दा बढी बस्छौँ, बढीमा 2 महिना 8 दिन जतिको अहिले सेड्युल छ। त्यसबिचमा लगभग 24-25वटा कार्यक्रमहरूको चाहिँ एउटा सेड्युल बनिसकेको छ। भनेपछि सकेसम्म सबै स्टेटमा सबैजना अमेरिकामा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ घर घरमा पुग्ने प्रयास हो हाम्रो। कतिले साथ दिनुहुन्छ हजुर सकेसम्म धेरै ठाउँमा।
धेरै धेरै भनौँ धेरै।
त्यसलाई 2 महिनाभन्दा केही बढी बस्छ।
के छ अमेरिकामा भिसा लाग्नु भनेको कलाकारहरूको लागि लगभग लगभग यतै बस्ने पनि एउटा धेरै कलाकारहरूको हामी त्यस्तो देखेका छौँ। तपाईँको के छ भावी योजना?
मलाई अमेरिकै, मलाई जापान पनि त्यत्रो गीत गाएको छु। म एउटा यस्तो कलाकार पर्छु, म पोहोर साल युरोप गएको थिएँ कार्यक्रममा, म 40 दिनमा फर्काएको थिएँ, 10 दिनको कार्यक्रम अझ बाँकी थियो होइन, 3-4वटा कार्यक्रम गाउन बाँकी थियो, म सकिनँ त्यहाँ बस्नलाई। मैले आयोजकसँग सरी दाइ म एकदम नेपाल जान मन लाग्यो, म हतियार लाग्यो, म बरु टिकटको सार्दा कति पैसा लाग्छ म सार्छु भनेर मैले 18-20 हजारमा खर्च टिकट सारेर नेपाल गएको थिएँ। यो पालि तिजमा म युकेमा गएर 1 महिना बसेँ, त्यहाँ पनि त्यही भयो, 3टा कार्यक्रममै म चाहिँ नसक्ने भयो। त्यस्तो हिसाबले चाहिँ म अलिक 2-3 दिन पहिले फर्केँ होइन नेपाल। अहिले पनि मलाई 2 महिना भन्दा त्यत्रो समय म कसरी गराउन सक्छु होला, मेरो परिवार, मेरो छोरी, मेरो बुवा आमा सबैलाई छोडेर भन्ने पिर भइसकेको छ। आएको 3 दिन 4 दिन पनि भएको छ, त्यो त पीडा छ मलाई। त्यसले गर्दा पनि म यो मेरो बानी हो फेरि, यो पहिलेदेखि नै म विदेश जाउँला, विदेशमा बस्छु होला भन्ने चाहना कहिले पनि आएन। त्यो चाहना नआओस् भन्ने हिसाबले भन्यो भनेदेखि म त्यत्रो गीत गाएको छु, म नेपालमै के गरेर देखाउन चाहन्छु मैले चाहिँ।
हजुर,
त्यसले गर्दा म जहाँ गए पनि सकेसम्म छिटो फर्काउँ भन्ने चाहना हुन्छ। हामी एकजना टोली नै गएको थियौँ जापानमा पनि, म चाहिँ अरू ग्रुप चाहिँ 15 दिन बस्नु भएको थियो, म 5 दिनमा नेपाल फर्किआएको थिएँ।
भनेपछि तपाईँ फेरि फर्केर आए पनि फर्किनै चाहनुहुन्छ।
म जहाँ गए पनि म छिटो छिटो फर्कन चाहन्छु। पक्कै पनि,
हामी अरू कलाकारको रूपमा तपाईँलाई तुलना गर्नु भएन।
पक्कै पनि, पक्कै पनि।
हुन्छ, हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो पशुपतिजी, द नेपाल टुडेको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद छ, यसरी माया गर्नुभएको छ। हामी कलाकारहरू, मैले गीत मात्रै सिर्जना गरेर, मैले गीत मात्रै गाएर म कहिले पनि चर्चामा आउन सक्दिनँ। यहाँहरूको सपोर्ट, यहाँहरूको माया, दर्शक श्रोताको मायाले गर्दा मात्रै हामी कलाकार हुने हो। यो माया, यो सद्भाव, यो हौसला सधैँभरि रहिराखोस्। तपाईँलाई विशेष विशेष धन्यवाद छ।